आओस् भन्ने पक्षमा चाहिँ तपाईँहरू हुनुहुन्न?
हामी छैनौँ। त्यो त हाम्रो पार्टीको विधि विधान छैन हामीमा।
त्यही राजा
त्यसमा चाहिँ प्रष्ट थाहा छ तपाईँहरूको।
प्रष्ट धार।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपतिमा फर्किसक्यौ कि सयौं थुङ्गा फुलका हामी नेपालीमै अल्झिरहेछौ त? अनि हिजो त बिहानै फर्काउने, अहिले फर्काउने, दरबारमा छिराइहाल्ने, मुकुट लगाइदिइहाल्ने, राजदण्ड हातमा दिइहाल्ने, मान्छेहरू हामी जस्ता चाहिँ यसो स्वतन्त्र लोकतन्त्र पक्षधरहरूलाई काटिहाल्ने, गाडिहाल्ने, धर्म जोगाइहाल्ने, देश विदेशमा हाम्रो शान जोगाइहाल्ने, पुरै रग रग थियो त उल्कै। फर्केनन्? फर्केनन् भनेपछि कहिले रे, कहिले फर्किन् रे? हिजो नि फर्केनन्। थिए त मान्छे 10,000 जति, छाता 5,000, मान्छे 5,000, 10,000 जति त थियो त। युट्युबे थियो 3,000 जति थियो त टन्ने। त्यत्रा मान्छे हुँदा नि नफर्क्यो भनेपछि त गाह्रो छ हौ, गाह्रो छ। ल म नफर्केला जस्तो छ अब। म त झन् तिमीहरूले हिजो फर्काउँछ होला, अब देशमा विष्णु भगवान्को अवतार आउने भनेर बिहानैदेखि पुरै नुहाइ धुवाइ गरेर आनन्दले बसेर भोकै पनि बसेँ म। 11 बजीसम्म कुरेँ, पाउको जल खाएर अनि मात्र खाना खाउँला भनेर। हिजो नि फर्काएनछन्। एउटा ढङ्ग छैन, त्यत्रा दसौँ हजार भएर जब एउटा राजालाई झापाबाट काठमाडौँ फर्कन नसकेपछि अनि त्यहाँबाट आश के गर्ने? आश गरेर काम भएन। अब म गएँ, अब फर्केला, अब आश मेरो नै आश मऱ्यो अब है। ल च्यात्तेँ म।